सम्पूर्णमा जय जय श्री राधेश्याम। बृहस्पति अस्तमा के गर्ने के नगर्ने, के बृहस्पति अस्त हुँदा शुभ कार्य बन्द हुन्छ, यसको धार्मिक महत्त्व तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। यही महिनाको यही 2083 साल असार महिनाको 32 गतेदेखि साउन महिनाको 24 गतेसम्म बृहस्पति अस्त हुँदैछ। जुलाई 16 तारिकदेखि अगस्त 9 तारिकसम्म 2026मा बृहस्पति अस्त हुँदैछ। श्री गणेशाय नमः, श्री मङ्गलमूर्ति नमः। सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। श्री हरि रक्षतु राष्ट्रम। हजुरलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी हिन्दू धर्म वैदिक ज्योतिषसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जुन जीवनमा चलिरहने कुराहरू, अत्यन्त महत्त्वपूर्ण विषयवस्तु बृहस्पति अर्थात् अथवा गुरु अस्तका बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। धेरै भक्तजनहरूले बृहस्पति अस्त भनेको के हो भनेर प्रश्न पनि गर्नुभएको छ। यस अवधिमा किन विवाह, व्रतबन्ध, गृहप्रवेश जस्ता महत्त्वपूर्ण कर्महरू बन्द गरिएको छ, गर्नु हुँदैन आदि प्रश्न पनि गर्नुभएको छ। यसको विषयमा हजुरहरूमा बसेर चर्चा गर्नेछु। आजको यो भिडियोमा यी सबै प्रश्नहरूको सरल अनि सहज तरिकाबाट तपाईँहरूमाझ उत्तर दिन गइरहेको छु। हामीले सहज रूपमा बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ कि बृहस्पति को हुन्। हिन्दू धर्ममा बृहस्पति देवताका राजा बृहस्पतिलाई मानिन्छ। उहाँलाई ज्ञान, धर्म, संस्कार, विद्या, सन्तान, विवाह, भाग्य र शुभ कारकको रूपमा, ग्रहको रूपमा मान्ने गरिन्छ, बुझ्ने गरिन्छ। लग्नमा बृहस्पति भएको मानव छ भने, मनुष्य छन् भने त्यो मानव अत्यन्त विद्वान, धार्मिक, सदाचारिणी, अत्यन्त सबै कुरामा पोख्त हुन्छ। लग्नमा बृहस्पति भएको मानिस ज्योतिषमा अत्यन्त शुभ कारक मानिन्छ, देवताका राजाको रूपमा मानिन्छ। जन्मकुण्डलीमा अत्यन्त बलियो हुन्छ लग्नमा बृहस्पति भएको मानव। जीवनमा ज्ञान, सम्मान र धार्मिक कार्यमा, विश्व व्यापारमा चाहिँ अत्यन्त उच्च स्थानमा पुग्ने खालको मानव हुन्छ। बृहस्पतिको अत्यन्त शुभ मानिएको छ। अब प्रश्न उठ्छ, बृहस्पति अस्त भनेको के हो? बृहस्पति अस्त भनेको जब बृहस्पति सूर्य ग्रहको नजिक, अत्यन्त नजिक पुग्दछ, जब सूर्यको तीव्र प्रकाशको कारण पृथ्वीमा बृहस्पतिको प्रभाव देखिँदैन, नजिक पुगेको बेलामा यो अवस्थालाई नै अस्त भनिन्छ। सूर्य ग्रहको नजिक पुगेपछि बृहस्पतिको कुनै पनि प्रभाव नभएको बेला नै अस्त भनिन्छ। यो खगोलीय घटना भए अनुसार वैदिक ज्योतिषमा पनि यसको धार्मिक महत्त्व बताइएको छ। धर्मशास्त्र अनि ज्योतिष ग्रन्थहरूमा पनि बृहस्पतिको अस्तको समयमा केही प्रमुख शुभ कार्यहरू नगर्न सल्लाह दिएको छ भने, किनभने गुरु अस्त भएको बेलामा कर्म गर्दाखेरि चाहिँ विद्या सम्बन्धी कर्महरू अनि जुन शुभ कर्म गर्ने प्राप्त हुने कर्महरूमा त्यसको फल प्राप्त हुँदैन। त्यसै कारणले गर्दा चाहिँ शुभ कर्म गर्न अस्त मानिएको छ, अशुभ मानिएको छ। त्यस कारणले गर्दा अस्त हुँदा यस्ता कार्यहरूलाई चाहिँ कमजोर हुने, सबै कामहरू कमजोर हुने भएको कारणले गर्दा यो कर्महरू गर्नको लागि वर्जित मानिएको छ। यस अवस्थामा हामीले यो जुन समयमा अस्त भएको अवस्थामा असार 32 गतेदेखि साउन 24 गतेसम्म हामीले जुन विवाह, व्रतबन्ध, गृहप्रवेश अनि ताल तलाईहरू खन्ने, मन्दिरको शिलान्यास गर्ने, पाटी पौवा धर्मशाला बनाउने, शिलान्यास गर्ने, ठुला धार्मिक यज्ञहरू, अश्वमेध यज्ञ, वाजपेय यज्ञहरू जुन कामनाले गरिन्छ, कामनाले गर्ने ठुला ठुला यज्ञहरूलाई वर्जित गरिएको छ। जुन हामी कहिले पनि नगएका तीर्थयात्राहरू, नयाँ मन्दिरको दर्शन, नयाँ स्थानको दर्शन पनि वर्जित गरेको छ। हामी निरन्तर गइरहेका मन्दिरहरूको दर्शन गर्न सकिन्छ भने नयाँ स्थानमा तीर्थयात्रा गरिन्छ। काशी, गया आदि ठुला ठुला, पशुपतिनाथ आदि ठुला ठुला तीर्थहरूमा दर्शन गर्न चाहिँ मङ्गल कार्य गर्नको लागि चाहिँ स्थगित गरिएको छ। त्यस कारणले गर्दा यसको अर्थ जीवनमा सबै काम रोक्नुपर्छ भन्ने पनि हुँदैन। दैनिक पूजा, जप, ध्यान, भगवान विष्णुको आराधना, सत्सङ्ग, दान, सेवा, अध्ययन तथा सत्कर्म लाई चाहिँ शुभ मानिएको छ। जुन हामीले निरन्तर गरिरहेका जप, पाठहरू, सत्सङ्ग गरिरहेका छौँ अथवा भगवानको जप भजन कीर्तन गरिरहेका छौँ भने त्यो कर्मलाई चाहिँ हामीले रोक्न मिल्दैन। निरन्तर गरिने जप पूजापाठहरू जस्तै नरन आदि तिथि श्राद्धहरू यो पनि रोक्न मिल्दैन। यो महत्त्वपूर्ण कर्महरू जुन अन्नप्राशन कर्महरू पनि रोक्न मिल्दैन। अब कुरा गरौँ बृहस्पति अस्तमा के गर्नुपर्दछ भन्दा यो बेलामा हामीले के गर्नुपर्छ त भन्दा हरेक बिहान स्नान गर्नुपर्दछ। भगवान विष्णुको जप ध्यान गर्ने, बृहस्पतिको जप ध्यान गर्ने अथवा देवीको जगदम्बा नवदुर्गा भगवती माताको नाम स्मरण गर्ने, जप पाठ गर्ने, पूजा पाठ गर्ने, सम्भव भएसम्म पहेँलो वस्त्र धारण गर्ने। यदि सम्भव छैन भने भएन भने पहेँलो वस्त्रहरू दान गर्ने, बेसार दान गर्ने अनि चनाको दाल दान गर्ने, मुङको दालहरू आदि वस्तुहरू दान गर्ने। पहेँलो वस्तु दान गर्दा पनि अनन्त पुण्यफल प्राप्त हुन्छ यो अस्तको बेलामा। गुरु अस्तमा आफ्ना मान्यजन, आफ्ना माता पिता अनि आफ्ना हुनुहुन्छ भने हजुरबा हजुरआमालाई, आफ्नो मान्यजनलाई नमन गर्ने, उहाँहरूको सम्मान गर्ने, उहाँहरूबाट आशीर्वाद ग्रहण गर्ने। यो ठुला व्यक्तिहरूको गुरुको सम्मान गर्नाले, गुरुको दर्शन गर्नाले पनि बृहस्पतिबाट प्राप्त हुने फल शुभ फल प्राप्त हुन्छ। भगवान विष्णुको स्मरण गर्नाले तथा नाम स्मरण गर्दा ओम ग्राम ग्रीम ग्रोम सह ओम गुरवे नमः यो मन्त्र जप गर्दाले हामीलाई अनन्त पुण्यफल प्राप्त हुन्छ। श्रद्धापूर्वक जप गर्दा अत्यन्त पुण्यदायक मानिन्छ। हामीले यो कुरालाई अत्यन्त ध्यान दिनुपर्दछ कि ज्योतिषीले यो समयको सङ्केत दिन्छन् भने तर मानिसको कर्म, आस्था, सदाचार र भगवानप्रतिको भक्ति नै जीवनको वास्तविक आधार हो। त्यसै कारणले गर्दा कुनै पनि कुरा डर वा अन्धविश्वासका आधारमा होइन कि विवेक र श्रद्धा भक्तिको आधारमा जो कुरालाई हामीले ग्रहण गर्नु लिनु उचित हुन्छ। कुनै पनि कुरालाई हामीले डराएर लियो भने त्यो काम असफल हुन्छ। त्यस कारणले गर्दा अस्त भन्ने बित्तिकै डराइहाल्ने पर्ने पनि कुरा छैन। यो समयमा अन्य विवाह, अन्य संस्कार अत्यावश्यक परिस्थितिका कारण पनि हामीले यस अवधिमा गर्नुपर्ने अवस्थामा चाहिँ सम्बन्धित विद्वान आचार्य, गुरु अथवा ज्योतिषलाई, पुरोहितलाई सोधेर चाहिँ गर्नुपर्नेछ। जसको अत्यावश्यक कसैको व्रतबन्ध संस्कार भएको छैन, सानो बालक अथवा उहाँको मातापिता खस्नुभयो भने त्यो बेलामा चाहिँ गुरु पुरोहितसँग चाहिँ अत्यावश्यक सल्लाह लिएर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अस्त भन्ने बित्तिकै डराइहाल्नुपर्ने पनि कुरा छैन। गुरु पुरोहितसँग सल्लाह लिएर उहाँको सल्लाह अनुसार पनि हजुरले कर्म गर्न सक्नुहुनेछ। नियमहरूलाई सम्मानपूर्वक श्रद्धापूर्वक लागू गर्न सक्नुहुनेछ। सबै परम्परा सम्प्रदाय नियमहरू सम्मान गर्न सक्नुहुनेछ। अन्त्यमा भगवान श्रीहरि, भगवान परब्रह्म परमात्मा भगवान श्रीहरिको प्रार्थना गरौँ। सबैको मनकामना पूर्ण हुनेछ। यही कर्मबाट नै हाम्रो जीवन मङ्गलमय भक्तिमय हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आजको यो भिडियो हजुरहरूलाई उपयोगी लागेमा अथवा यो भिडियोलाई मन पराउनु भएमा लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। आफ्नो घर परिवारमा, आफ्नो साथीभाइमा, आफ्नो परिवारजनमा, छरछिमेकमा बाँड्न सक्नुहुनेछ। यहाँहरूको जीवन आनन्दमय बितोस्, भक्तिमय बितोस्। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।